नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कञ्चनपुरमा एक्कासी यो के भयो, ठुलो लफडा पर्यो। गणतन्त्र दिवसकै दिनमा टुडी खेलमा सेना ढले, कारण यस्तो छ। मठ मन्दिरमा आगो लगाउँछु भन्ने जनक परियार पक्राउ। गणतन्त्र दिवसमा आएन बालेन र रविको शुभकामना भन्दै सञ्जालमा चर्चा। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षका लागि 10 जना आवेदन। टिकुलीगढ सुकुम्बासी बस्तीमा उठीबासको त्रास, हामी चराचुरुङ्गी होइनौँ, कहाँ गएर बस्ने। सद्भाव भड्काउने अभिव्यक्ति दिएको आरोपमा एकजना प्रहरीको फन्दामा। गुण्डागर्दीमा संलग्न सानुभाइले पोखराको क्लबमा युवकमाथि गरे आक्रमण। सुनको भाउ वात्तै बढ्यो, आज कतिमा कारोबार हुँदैछ, यसबारे सब जानकारी। र मानव अधिकार तथा शान्ति समाजले गरायो राज्यका तीनवटै अङ्गको ध्यान आकर्षण। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गुण्डागर्दीमा संलग्न सानुभाइ भनिने युवराज गुरुङले पोखराको रात्रि क्लबमा युवकमाथि आक्रमण गरेका छन्। घटना आइतबार रातिको हो। पोखराको लेक साइडमा रहेको क्लब 16मा सानुभाइ र उनको समूहले अर्को समूहका युवकमाथि आक्रमण गरेका हुन्। सामान्य विवादमै सानुभाइ समूहले अर्को समूहमाथि आक्रमण गरेको प्रहरीले बताएको छ। पीडित युवाले पोखरा प्रहरीमा उजुरी समेत दिएका छन्। आक्रमणपछि त्यहाँबाट निस्केको सानुभाइको समूह अहिलेसम्म फरार छ। काठमाडौँबाट पोखरा घुम्न पुगेको उनको समूहले आक्रमण गरी फरार भएपछि खोजी भइरहेको प्रहरीले बताएको छ। सानुभाइलाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली पनि खटिएको छ। सानुभाइ पटक पटक पक्राउ पर्दै आएका गुण्डा नाइके हुन्। उनलाई पछिल्लो पटक जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गत 22 चैतमा सामाखुसी क्षेत्रबाट पक्राउ गरेको थियो। त्यति बेला अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएका उनी छुटेका थिए। यसअघि पनि उनी पटक पटक पक्राउ पर्दै आएका व्यक्ति हुन्। 2079 सालको असारमा ठमेलको क्लब ओम्ब्रियाका सञ्चालकलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका बेला गुरुङलाई प्रहरीले हतकडीसहित ठमेल बजार क्षेत्रमा घुमाएको थियो। त्यति बेला गुण्डागर्दीमा संलग्नलाई सबक सिकाउन भन्दै प्रहरीले हतकडीसहित बजार घुमाएका थिए। त्यति बेला काठमाडौँका एसपी दानबहादुर कार्की थिए। अहिले उनी आइजिपी छन्। पछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले अभद्र व्यवहारको कसुरमा उनलाई 10,000 रुपियाँमा धरौटीमा छाडेको थियो। प्रहरीको रेकर्ड अनुसार सानुभाइ कुनै समय गुण्डा नाइके कुमार घैँटेको समूहमा सक्रिय व्यक्ति हुन्। घैँटे प्रहरी मुठभेडमा 3 भदौ 2072 मारिएपछि उनी बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्न थालेका थिए। प्रहरी अधिकारीका अनुसार 25 पुस 2072 सानुभाइ नुवाकोटबाट 28 बोर रिभल्भर र एउटा गोलीसहित पक्राउ परेका थिए। त्यसबेला उनले लगाएको बुलेट प्रुफ ज्याकेट पनि प्रहरीले बरामद गरेको थियो। उनका अनुसार गुरुङ 7 कार्तिक 2067मा गोङ्गोबु स्थित गणेश स्थान नजिकै मिलन लामालाई धारिलो हतियार प्रहार गरेको घटनामा पनि संलग्न थिए। 2076 सालमा उनी विरुद्ध ब्याङ्किङ कसुरमा प्रहरी विरुद्ध दरबार मार्गबाट मुद्दा चलेको थियो भने 26 कार्तिक 2077मा ताज भन्ने भीम गुरुङलाई पेस्तोल देखाएर कुटपिट गरेको आरोपमा गुरुङ पक्राउ परेका थिए। 2079 सालमा उनी पक्राउ परेका थिए। त्यस्तै दर्शकबिन, मठ मन्दिरमा आगो लगाउने घोषणा गरेका जनक परियारलाई प्रहरीले पक्राउ गरेको छ। रुकुम पश्चिमको 8 विश्वकोट नगरपालिका 12 घर भएका परिवार काठमाडौँको टोखाबाट पक्राउ परेका हुन्। उनलाई अनुसन्धानको लागि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। 27 वर्षीय परिवारले अनामनगर स्थित सवाद डबलीमा बोल्दै मठ मन्दिरमा आगो लगाइदिन्छौँ भनेका थिए। उनले सम्मान अधिकार नभए देशभर विद्रोह गर्ने चेतावनी दिएका थिए। हिजोदेखि नै दलितलाई नारकीय जीवन जिउन बाध्य बनाएको र गाउँमा दलितको अवस्था दयनीय रहेको उनको भनाई युट्युब च्यानलबाट प्रसारित भएको छ। परिवार टोखा नगरपालिका वडा नम्बर 8 स्थित बानियाटारमा बस्दै आएका थिए। त्यस्तै दर्शकबिन, गणतन्त्र दिवस 2083 मूल समारोहमा ड्युटीमा खटिएका एक सैनिक जवान बेहोस भएका छन्। उनलाई सुरक्षाकर्मीले उद्धार गरेका थिए। समारोह जारी रहेको क्रममा उनी बेहोस भएका हुन्। बेहोस सैनिक जवानको परिचय खुल्न सकेको छैन। त्यस्तै दर्शकबिन, शुक्रबार एकै दिन सुनको भाउ तोलामा 5600 रुपियाँले बढेको छ। अघिल्लो दिन 5500 रुपियाँमा घटेको सुन आज फेरि बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,90,600 रुपियाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा आज मूल्य बढेसँगै नेपाली बजारमा त्यसको प्रभाव देखिएको महासङ्घले जनाएको छ। गत शुक्रबार सुनको भाउ प्रति तोला 2,93,700 रुपियाँ थियो। त्यस्तै गत माघ 15 गते हालसम्मकै उच्च 3,39,000 रुपियाँ पुगेको थियो। चाँदीको भाउ तोलामा 175 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,865 रुपियाँमा कारोबार भएको चाँदी आज 5,040 रुपियाँ भएको छ। गत शुक्रबार चाँदी 5,115 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै दर्शकबिन, गोलबजार नगरपालिका 4 स्थित निमनियाका स्थानले पूर्व पश्चिम महेन्द्र राजमार्ग अवरुद्ध गरेका छन्। राजमार्ग अन्तर्गत कञ्चनपुर कमला सडक विस्तार आयोजनामा भइरहेको ढिला सुस्ती विरुद्ध उनीहरूले टायर बालेर प्रदर्शन गरेका हुन्। स्थानीय नागरिक, व्यवसायी र नेताहरूले शुक्रबार बिहान 1.5 घण्टा सडक अवरुद्ध गरेका हुन्। स्थानीयका अनुसार चाहना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले ठेक्का लिएको करिब 7 वर्ष बितिसक्दा पनि सडक निर्माण सम्पन्न गर्न नसक्दा सर्वसाधारणले दैनिक सास्ती खेप्नु परेको छ। सामान्य वर्षा हुँदा समेत सडक हिलाम्मे भएर आवत जावत ठप्प हुने, विद्यार्थी विद्यालय जानबाट वञ्चित हुने तथा पानी र हिलोका कारण विभिन्न रोग तथा छाला सम्बन्धी समस्या बढ्दै गएको स्थानीयले गुनासो गरे। आन्दोलनपछि कम्पनीका प्रतिनिधि तथा स्थानीय तहका पदाधिकारीसँग बिहान 10 बजे समस्या समाधानका लागि छलफल गर्ने सहमति भएपछि अवरुद्ध राजमार्ग खुलाइएको हो। एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा निर्माणित कञ्चनपुर कमला सडक खण्डको 86.83 किलोमिटर सडक विस्तार तथा स्तर उन्नति आयोजना 6 वर्ष बित्दा समेत अधुरै रहेको छ। नेपाल सरकार र निर्माण कम्पनीबीच 2077 असार 11 गते भएको सम्झौता अनुसार आयोजना 2080 कार्तिक 11 गतेभित्र सम्पन्न हुनुपर्ने थियो। तर निर्माण कम्पनीको सुस्त कार्यशैली, वित्तीय समस्या, कोरोना महामारी, रुख कटानमा ढिलाइ तथा विद्युत पोल सार्ने काम समयमा नभएकाले आयोजना पटक पटक पछाडि धकेलिएको छ। आयोजनाको म्याद पहिले 14 महिना, त्यसपछि 12 महिना र पछिल्लो पटक थपिएको 6 महिनाको अवधि आगामी असार 16 गते सकिँदैछ। तर हालसम्म आयोजनाको भौतिक प्रगति जम्मा 68% मात्रै पुगेको छ। बाँकी अपडेट अर्को भिडियोमा।